हाम्रो मिस्टेक भाइ चाहिँ यहाँ छ। आमा बवाल चिसो यार। ल है साथीहरू, हामी चाहिँ भेलेटारमा छौँ अहिले है। भेलेटार हुँदै हामी चाहिँ यो ओख्रे कता के के भन्छ नि जेफाले त्यतातिर जाने सोच गरेका थियौँ, तर यहाँ प्लानिङ हल्का बदलिन्छ छ जस्तो लाग्यो। हेलो साथीहरू, सबैजना सन्चै हुनुहुन्छ होला। यहाँ चाहिँ हाम्रो दृष्टिविहीन एकजना दाइले चाहिँ राम्रो गाना गाइराख्नु भएको रहेछ। अब चाहिँ हामी यहाँ भेलेटारबाट चाहिँ हिलेतिर लाग्छौँ। यो तलै भ्यान बाटोमै रहेछ।
यहाँको चाहिँ कहाँ रोकेको गाडी?
हल्का ब्याक गर्नु यता जानु।
अब उहाँ पनि अगाडि जाने होला नि त अब।
अलिकति ब्याक गर्दा भयो हुन्छ।
ल है साथीहरू, अब चाहिँ हामी यहाँबाट चट्टसँगले भेलेटारबाट चाहिँ हामी धनकुटा हुँदै हिलेतिर लाग्दैछौँ। हिलेतिरको यात्रा हाम्रो सुरु भएको छ।
नमस्ते झर्ना आइपुगेको छौँ। अब हामी चाहिँ यहाँ सानो काम छ, के गर्ने अरे तिमी भाइ?
यहाँ एकछिन वाइफाई लिएर फर्किएछु नि।
किन डाटा तानेको छ? डाटा तानेको छ?
डाटै तानिएन मेरो।
तानिएन चाहिँ? किन तानिएन?
बजेट नभएर होला। प्याक मात्रै चलाउँछु प्रायः।
कहाँ कसलाई माग्छ अरे यहाँ? ल यहाँ एकछिन हामी चाहिँ सानो काम पऱ्यो, यहाँ अर्जेन्ट काम पऱ्यो यहाँ को कोलाई। यहाँ हाम्रो भाइलाई काम परेर गाडीहरू थोरै छ यहाँ, आमामा। त्यो बिहारको गाडीहरू धेरै छ यहाँ, सबै बिहार बिहार, आमामा बिहार। गाडी घुराएर राख्नु पऱ्यो।
गाडी पार्किङै यस्तो रहेछ होइन, गाह्रो।
यो चाहिँ नमस्ते झर्नाको पार्किङ एरिया पर्छ। यहाँनिर हेर्न सकिन्छ बिहारबाट गाडीहरू आएको छ, इन्डियातिरबाट पनि धेरै पर्यटकहरू आउँदो रहेछन्। यहाँनिर गाडी नै गाडी छ। नमस्ते झर्ना चाहिँ यता हो होइन। अब अहिले चाहिँ हामी नमस्ते झर्ना जान भ्याउँदिनौँ, हामी चाहिँ अहिले अब धनकुटातिर हिँडेको होइन। त्यही भएको कारणले पनि झर्नातिर चाहिँ जान भ्याइँदैन। यहाँ सानो हाम्रो एकजना भाइको काम परेर चाहिँ हामी यहाँनिर एकछिन काम परेर चाहिँ आएको। कसरी बसेको हौ तिमी पनि सिपले?
निक्लिए हौ।
ल है गाइजहरू, अब हामी चाहिँ यहाँबाट हिलेतर्फ लाग्यौँ है। अब ननस्टप हामी हिले जान्छौँ, मूलघाटमा एकछिन रोकेर हिलेतिर लाग्छौँ। नमस्ते झर्नामा नि अब बाई बाई, लास्ट गर्मी।
अस्ति जुन बाटो बिग्रेको भनेको सुनेको थियो धनकुटामा, बाढीले बगाएको, यहीँनिर पो रहेछ पहिरो गएको, बाटो बनाउँदैछ यहाँनिर चाहिँ।
यो चाहिँ अस्ति बिग्रेको। ल गाइजहरू, अस्ति जुन बिग्रेको बाटो थियो त्यो यहाँनिर चाहिँ पहिरो गएको ठाउँमा चाहिँ पहिरो
ल है साथीहरू, अहिले चाहिँ हामी ठ्याक्कै तमरको पुल आइपुग्यौँ है। यो घरहरू लाइन छ यहाँ, सानो सानो झुप्पी घरहरू छ है, काठको घरहरू। यो घर आउने बित्तिकै ल पुल आयो भनेर चाहिँ थाहा भयो होइन। अब चाहिँ हामी यो पुलमा खासै रोकिँदैनौँ होइन, अब सिधै लाग्छौँ हामी, किनभने टाइम छैन, अहिले टाइम एकदम छोटो छ। त्यही भएको कारणले सिधै हामी हिलेतर्फ नै लाग्छौँ।
ल है साथीहरू, हामी चाहिँ ठ्याक्कै अहिले मूलघाट आइपुगेका छौँ। मूलघाट न यहाँनिर आँप चाहिँ यति बेच्न राखेको रहेछ कि आँपै आँप आँपै आँप आँपै आँप है, आँपै आँप रहेछ।
ल है साथीहरू, हामी चाहिँ मूल घाट आइपुगेका छौँ है।
अब हाम्रो तराईतिर त अहिले आँप खानु पनि डर मर्दछ है, विषादी विषादी मात्रै हालेको हुन्छ भन्छ खालि।
बिस्तारै पुल चढेर
त्यही भएर चाहिँ भरे चाहिँ म फर्किँदाखेरि यहाँबाट चाहिँ 1-2 केजी आँप लिएर जानु पर्यो। यहाँ चाहिँ कस्तो हुन्छ भने आँप म यहाँ तल आँप खेतीमा पनि गएको छु यहाँ होइन, यो तमरको पुलदेखि तल आँप बगैँचा पनि छ, त्यता गएको छु।
यहाँ चाहिँ हल्का हावा जस्तो हुँदो रहेछ है। यहाँ चाहिँ साह्रो गर्मी हुन्छ यहाँ तराईमा, एकदम धेरै चिसो भाग हुन्छ कि गहिरी भाग
आँपहरू पाकेर यति झरिरहेको हुन्छ कि अर्ग्यानिक हुन्छ क्या, एकदम मिठो पनि हुन्छ अर्ग्यानिक।
गर्मी हुन्छ।
त्यही भएर चाहिँ आज भरे फर्किँदाखेरि लाने हो।
ए बुवाकालो अब यहाँनिर त आँप पकाइहालेको त पकाएको होइन होला पक्कै पनि, अर्ग्यानिक आँपै। थरको बाटो उँधो होइन र, त्यो माथि माथि जान्छ होइन, पाँच जाने बाटो।
यो तम्मरदेखि माथि आएपछि चाहिँ यहाँबाट पुल कस्तो दामी भ्यू देखिन्छ पुलको। ल ल ल, मैले जुम गरेर देखाइदिएँ, कस्तो दामी देखेको पुल।
यहाँबाट हामी यता गयो भने धनकुटा जान्छौँ, यता चाहिँ पुल हाम्रो हिलेतिर लाग्ने हामी।
ल है गाइजहरू, हामी यो धनकुटा र हिले छुट्टिने बाटो ठ्याक्कै हिलेको बाटो लाग्यौँ। यता चाहिँ हामी हिलेतिर गयौँ। पल्लो बाटो गयो भने चाहिँ हामी धनकुटा बजार पुग्छौँ ठ्याक्कै। अब यहाँबाट चाहिँ हामी हिलेतिर लाग्यौँ।
ल है साथीहरू, हामी चाहिँ अहिले यो धनकुटाको यो सल्लाहघारीमा छौँ है। अब चाहिँ हामी यहाँबाट चट्टसँगले हिलेतिर लाग्छौँ। यहाँ शीतल रहेछ, एकदम दामी रहेछ मौसम, त्यही भएर चाहिँ एकछिन बसेको हामी। हरियाली भित्ताहरू पनि कति मजाले हरियाली मजाको देखेको है, दामी छ भ्यू। हैट गल्यो, हाम्रो तराईतिर सानो गर्मी छैन, यहाँनिर दामी हावा चलिरहेछ। हाम्रो मिस्टेक भाइ चाहिँ यहाँ छ।
No, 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 no.
ल अब लाग्दिउँ हामी, अब हिलेतिर लाग्दिन्छौँ हामी अब। है साथीहरू, हामी चाहिँ यो धनकुटाको के पार्क हो नि, यो सानोतिनो यसो पार्क छ, यसो आएको बेला यहाँनिर चाहिँ म जहिले निस्किन्छु है। यहाँनिर सुनसान हुन्छ, यहाँ कोही पनि मान्छे हुँदैन, पहिला पनि मान्छे नै कोही थिएन यहाँनिर। हेलो गाइजहरू, यो हो नि त मौसम भनेको त यार, कस्तो चिसो क्या, आमामामामामामामा, घाम पनि टप आयो यार यहाँ त, आमामामा चिसो पनि यार, जाडो भयो यार मलाई त। कस्तो दामी मौसम यार यो हिले साइडतिर, आमामामामामा। ए बब्बाल चिसो यार, यहाँको मौसमले यो झ्यार र झ्यारपात हेर्दै यहाँको मौसम चिनिन्छ क्या। बब्बाल चिसो यार। अब जाडो हुन्छ कि क्या हो भाइ? जाडो हुन्छ कि क्या हो? जाडो हुन्छ तिमीलाई? सर्ट मात्र लाएर आएको छौ हो? आमामा बबाल चिसो यार।
ल है, दामी मौसम रहेछ यहाँनिर। ठ्याक्कै फाइनली हामी हिले आइपुग्यौँ। अब हिलेको कहाँ कता कता घुम्ने हो? काक्रीबास जाने बाटो कुन हो? बजार क्षेत्र के भयो? घोषाल मोबाइल सेन्टर धनकुटा हिले।
दाइलाई यस्तो चाहिँ छिटो याद आइहाल्छ। तपाईँको।
ल है साथीहरू, म चाहिँ अहिले हिलेतिर छु है। चट्ट हिलेको मौसम चाहिँ दामी छ यहाँनिर है। मान्छेहरू धेरै घुम्न आउनुहुन्छ यहाँनिर हिले। यहाँबाट अलिकति तलतिर धनकुटा पर्छ होइन, धनकुटा बजार छ, त्यहाँ चाहिँ अलिकति तातो तातो छ। यहाँनिर चाहिँ एकदम चिसो रहेछ र हामी अहिले यो हिले साइडतिर आएको छौँ है। पुरा यहाँनिर अहिले कालो मैलो भएर माथि देख्न सक्नुहुनेछ, पुरै उयो भएको छ। पानी पर्ला जस्तो मौसम छ, तर पानी चाहिँ पर्ला जस्तो लाग्दैन मलाई। दामी छ भ्यूहरू हेर्न सक्नुहुनेछ। यतातिर सब्जी पसलहरू छ, यतातिर चट्टसँगले है। ओ दामी मौसम छ यहाँनिर है, शीतल है। यो तङ्बाको भाँडो यहाँ छ, यहाँको खासियत शालिग। भाइ ओ भाइ, ऊ आन्टीहरूको फोटो हानिदियो भाइ, फोटो हानिदिउँ न आन्टीहरूको। ल दामी छ यहाँको भ्यू। अब हामी यता पाखरीबासतिर जान्छौँ है। उता झन् अझै माथि माथि ऊ भुसे लगाएर कस्तो भएको छ होइन, पुरै भुसे लगाएको छ। अब हामी यहाँबाट पाखरीबासतिर लाग्छौँ है। ल ठ्याक्कै हामी चाहिँ हिलेमा है। दामी मौसम छ यहाँको। ए ब्याग छोड्यो त यार। ल अब हामी चाहिँ पाखरीबासतिर लाग्दिन्छौँ है यहाँबाट। आज अब धेरै दिनपछि आएको हिले है। अब सबैजना साथीहरूले भिडियोलाई पुरा हेरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला। हामीले चाहिँ बाइक यहाँ राखेको छ। अब चाहिँ हामी पाखरीबासतिर जान्छौँ। ल है साथीहरू, एकचोटि हिले बजार चाहिँ हामी एक राउन्ड मार्छौँ है। अब एक राउन्ड चाहिँ मारिदिउँ न हिले बजार भनेको।
ल त गाइजहरू, आजको लागि यति नै भिडियो। यस्तै यस्तै भिडियो हेर्नुलाई चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला र लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। हस् त, धन्यवाद।